नमस्कार, गुड मर्निङ सम्पूर्णलाई। आज यो बिहानै म यो धरान इटरी अथवा तिनकुने सडक खण्डमा आइपुगेको छु। आजको मौसम एकदमै चिसो चिसो छ, हुस्सु लाग्न थालिसकेको छ धरानमा। म आज विशेष यहाँ आउनुको कारण चाहिँ धेरैले थाहा पाइसक्नुभयो होला, पछाडिपट्टि सयपत्री फुल गजबले फुलिरहेछ। यो सयपत्री फुल श्रमदान मार्फत यो साल मात्रै रोपिएको हो। निकै गजबले फुलेको छ, ढकमक्क सयपत्री फुलेको छ। आज विशेष यो सयपत्री फुलको रिपोर्टिङ गर्नको लागि म यो क्षेत्र ल यो साइडबाट देखाइरहेको छु तपाईँहरूलाई। सयपत्री फुल कति फुलिरहेछ सबै तपाईँहरू आफै अनुमान गर्न सक्नुहुनेछ यो भिडियो मार्फत। देश विदेशमा हुनुहुन्छ होला तपाईँ, पक्कै पनि धरानको विकासको सम्पूर्ण भिडियोहरू our Dharan online media मार्फत तपाईँहरूलाई देखाउने, तपाईँहरू सामु पुर्याउने कोसिस गरि नै रहेको हुन्छु। प्रत्येक दिन म धरानको एकदमै चर्चित ठाउँ श्रम संस्कृति पार्कमै मेरो व्यवसाय भएको कारणले आर धरान फोटो स्टुडियो, तपाईँहरू देश विदेशबाट आउँदै हुनुहुन्छ भने पक्कै पनि आर धरान फोटो स्टुडियोमा आउनुभयो भने म राज लिम्बूलाई भेट्न सक्नुहुनेछ। अरू केही नभए पनि दुई शब्द बोलिदिनु होला, आउनु होला मेरो फोटो स्टुडियोमा। तपाईँहरूलाई स्वागत छ। र श्रम संस्कृति पार्कमा जति पनि विकासको कामहरू जोडिरहेको हुन्छ, म तपाईँहरूलाई प्रत्येक दिनको भिडियोहरू देखाइ नै रहेको हुन्छु। अहिले चाहिँ अलिकति व्यस्तताका कारणले प्रत्येक दिन म त्यो ठाउँको भिडियो देखाइरहनु पाएको छुइनँ, तर पक्कै पनि मैले भ्याएसम्म र त्यहाँनिर जे जे विकासको कार्यहरू भइरहेको छ म त्यो क्षेत्रको भिडियो तपाईँहरू सामु पक्कै पनि लिएर आउनेछु, प्रस्तुत गर्ने नै छु। मेरो भिडियो, मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। हेर्नु सक्नुहुनेछ यहाँको फुल बाफरे साँच्ची गजबले फुलिरहेछ। यो तल्लो भेगमा त झन् मजाले फुलिरहेछ। हेर्नु, सुक्नेहरू सुकिरहेछ, फुल्नेहरू अझै फुल्ने क्रममा छ। यो शिरीषको फुलहरू पनि, शिरीषको बोटहरू पनि मजाले पलाएको, हुर्केको र फुल्दै पनि छ। यस्तो छ यहाँको दृश्यहरू। आज थुप्रै दिनपछि यो तिनकुने सडक खण्डको म तपाईँहरूलाई रिपोर्टिङ गरि नै रहेको छु। यहाँ देख्न सक्नुहुनेछ, यो तल्लो साइड हेर्न सक्नुहुनेछ तपाईँहरू, निकै मजाले सयपत्री फुल। म लगभग माथिदेखि रिपोर्टिङ गर्दै आउँदा 10-12 मिनट भएछ, भनेपछि निकै धेरै तलसम्म रोपिएको छ सयपत्री फुल। म 12 मिनट हिँडिसकेछु भनेपछि आफै अनुमान गर्नुहोला यहाँनिर कति सयपत्री फुलहरू फुलिरहेछ। यो वरिपरि देख्न सक्नुहुनेछ। म यहाँ बिचै बिचै जाँदैछु। फुलहरू पनि रोपिएको छ। निकै तलसम्म सयपत्री फुल फुलिरहेछ।
पनि अचम्मै गरेको यहाँ सयपत्री फुलहरू फुलिरहेको देख्न सक्छौँ दर्शक महानुभावहरू। यहाँदेखि तल त झन् बाक्लो, बाफ रे बाफ। म तलसम्म चाहिँ जाँदिनँ जस्तो लागिरहेको थियो। यो फुल जति तल आउँछु उति मजाले फुलेको देख्छु। तलसम्म नै लगभग पुग्नै लागे। यसको यो फुलले मलाई तलैसम्म तानिरहेको छ, हेर्नु होला। यहाँ बिचमा चाहिँ अलिकति छैन, फेरि अलिक तल पुरै ढकमक्क सयपत्री फुलहरू फुलिरहेको कारणले म तलैसम्म जाँदैछु। हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू। मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। जति सक्दो मेरो भिडियोलाई सेयर पनि अवश्य गरिदिनु होला, ताकि यो को कोले रोपेर जानुभएको थियो उहाँहरू सामु अवश्य तपाईँहरूको सेयरले उहाँहरू सामु पक्कै पनि यो भिडियो पुग्नेछ। तिनकुने सडक खण्डको सयपत्री फुलको भिडियो उहाँहरू पक्कै पनि हेर्न पाउनुहुनेछ। हेर्नुहोला कस्तो गजबले फुलिरहेछ त। ओ my God, ल यहाँ त झन् गजबको छ फुलहरू। हेर्नुहोला, गरे के हुँदैन। यो पनि श्रमदान मार्फतै रोपिएको। यहाँ गोडमेल गर्नुहुने चाहिँ माथि जुन श्रम संस्कृति पार्कमा हुनुहुन्छ उहाँहरू नै आएर गोडमेल पानी लाउनुहुन्छ। उहाँहरूको पनि ठुलो योगदान छ। जति पनि श्रम संस्कृति पार्कमा गोडमेल गरिरहनु भएको छ दिदीबहिनीहरू, उहाँहरूको यो ठुलो योगदान छ। यो सयपत्री फुल यसरी रकमक्क फुल्नमा उहाँहरूलाई विशेष धन्यवादै दिनुपर्छ। उहाँहरू नभएको भए रोपेर मात्रै यतिकै छाडे पनि सम्भव हुँदैन। यहाँ गोडमेलको आवश्यकता पनि हामी गोडमेल मजाले गरेर यस्तो गजबले सयपत्री फुलहरू ढकमक्क यो सडकमा, यो चारकोसे झारी जङ्गलमा यसरी फुलेको हामी देख्न सक्छौँ। सायद अहिले त सयपत्री फुलहरू यसरी फुलेको चाहिँ पार्कतिर अथवा ठुल्ठुलो रेस्टुरेन्टतिर मात्रै देख्न सक्छौँ होला। चाहिँ खासै कुनै ठाउँमा पनि सयपत्री फुलहरू छैन होला है। तर यहाँ चाहिँ हेर्नु होला, जङ्गलैभरि यो बाटैभरि सयपत्री फुल फुलिरहेछ। जति तल गयो उति हेरौँ हेरौँ लाग्ने बनिएको छ यो सडक खण्डको यो सयपत्री फुलहरू। अझै फुल्ने तयारीमा, अझै निकै फुल्ने रहेछ, निकै समय। यहाँनिर चाहिँ अरू फुलहरू पनि हामी देख्न सक्छौँ। र यो ठाउँमा अलिकति ग्याप भयो, यता तल फेरि उत्तिकै छ। ल, आज विशेष यो सयपत्री फुलको भिडियो बनाउँदैछु, तपाईँहरू सामु प्रस्तुत गर्दैछु। पक्कै पनि मेरो भिडियो मन पराइदिनुहुन्छ होला। ठ्याक्कै यहाँ अलिकति छैन सयपत्री फुल। अब फेरि यो सिरिजको बोर्ड देखिरहनु भएको छ, यहाँदेखि फेरि अब ढकमक्क सयपत्री फुल हामी देख्न सक्छौँ। हेर्नु होला। सयपत्री फुल त कति हो कति यो ठाउँमा, त्यो तलसम्म नै रोपिएको छ सयपत्री फुल, हेर्न सक्नुहुन्छ। आज विशेष म बिहानै यहाँ आएकोले पुरै शीत पनि परेछ, खुट्टा पुरै भिजेछ। मर्निङ वक जस्तो पनि सधैँ म जिम जान्थेँ भने आज चाहिँ यता यो तिनकुने सडक खण्डमा रिपोर्टिङको लागि आइपुगेको छु। सधैँ जिम जाने काम चाहिँ आज यो सडक खण्डमा हिँड्दा हिँड्दै यहाँनिर जिम गरे बराबरै भइगयो मर्निङ वक। अब चाहिँ लगभग म अन्तिम अन्तिम मा आइपुगिसकेको छु। अलिकति तलदेखि चाहिँ लगभग छैन सयपत्री फुल, त्यो ठाउँमा पनि ढकमक्क नै फुलिरहेछ सयपत्री फुल। धरानमा मङ्सिर अन्तिमसम्म नै हामी फुलिरहेको देख्छौँ। जस्तै श्रम संस्कृति पार्क एरियामा पनि कतै कतै अझै सयपत्री फुलहरू त्यहाँनिर देख्छौँ। आरा धरान परिसरमा ढकमक्क फुलिरहेछ सयपत्री फुल भने यहाँ तिनकुने सडक खण्डमा त झन् खुब लोभै लाग्दो सयपत्री फुलहरू हामी देखिरहेछौँ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, यहाँभन्दा केही तलसम्म लगभग 1 मिनट तलसम्म जाँदा सयपत्री फुलहरू अझै फुलेको हामी देख्न सक्छौँ। तर म चाहिँ अब पुरै फर्किने छु। अब चाहिँ अलिकति फुलेको महसुस भइरहेछ, हेर्नु सक्नुहुनेछ। अलिक उज्यालो उज्यालो भइरहेछ, नभए चाहिँ पुरै बिहानै भएको कारणले लागिरहेको थियो।
पक्कै पनि दर्शक महानुभावहरू, मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो भन्ने आशा छ। र यो तिनकुने सडक खण्डको यो भिडियो तपाईँहरूको सामु प्रस्तुत गरिसकेको छु भने मेरो भिडियोलाई सेयर, कमेन्ट, नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई अवश्य सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बू आजलाई भने बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।